जय शम्भो हजुर, जय भोले बाबा रे जोगिन्दर जोगिन्दर। ल हजुर आयो जोगिन्दर हजुर, पशुपति क्षेत्रमा हजुर ल खाऊ पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान हजुर पशुपति क्षेत्रमा। जय भगवान शिवजी की जय, भोले बाबा की, हर हर महादेव। जय शम्भो।
दाइ, पानको मात्र कुरा गर्नुभयो, आज त शिवरात्रि, शिवजीले मन पराउने भनेको त भाङ धतुरो गाँजाहरू पनि हुन्छ। कतिको यो कुरालाई चाहिँ कसरी लिइराख्नुहुन्छ जुन गाँजाहरू खाने कुरा?
भगवान शिवजीले स्वयं गाँजा खाएको, भाङ खाएको, धतुरो खाएको मेरो प्रत्यक्ष आँखाले चाहिँ देखाएको छैन। हामीले शास्त्रमा हेरेका हौँ शिवजीले भाङ खानुहुन्छ, धतुरो खानुहुन्छ भनेर होइन। तर म चाहिँ यो चिजबाट चाहिँ हामी अलग हुनुपर्छ। यसले हानिकारक चिज हुन्, यो चिज सेवन नगर्दै राम्रो हो। तर मैले पनि एउटा शास्त्रमा पढाएको छु, शिवजीलाई सबैभन्दा मनपर्ने चिज पानी हो अरे।
फेरि शिव पार्वतीका कुराहरू, गुणगानका कुराहरू पनि निकै गाइराख्नु भएको छ। त्यस्तै गरी बाबाहरू पनि हिँडिराख्नु भएको छ। पशुपति निकै आफैमै राम्रो र एकदम धार्मिक स्थल। आज हामी पशुपतिमा उपस्थित भएका छौँ, देखिराख्नु भएको छ। पशुपतिको दृश्य निकै रोमाञ्चक छ, एकदमै हेर्न लायक नै छ, देखिराख्नु भएको छ। सो धेरै भक्तजनहरूको भिड रहेको छ, भक्तालुहरू धेरै पूजापाठ गर्नका लागि उपस्थित हुनुभएको छ भने कोही भजन कीर्तन गर्दै हुनुहुन्छ, सबै आफ्नै काममा भगवान्सँग नै व्यस्त राखिराख्नु भएको छ।
कहाँ बस्छन् लक्ष्मण कानुमा, गौशालामा शिवजी, अयोध्यामा राम, अयोध्यामा लक्ष्मण, रुखमा हनुमान। के खान्छन् शिवजी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान। गाँजा खान्छन् शिवजी, लड्डु खान्छन् राम, लड्डु खान्छन् लक्ष्मण, फलफुल हनुमान। जय भोले बाबा, जय शम्भो।
दाइ, आज शिवरात्रि छ, शिवको जन्मदिन छ। सर्वप्रथम तपाईँलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। पशुपतिमा भेट भएको छ आज।
धन्यवाद। र हजुरलाई पनि र हजुरका सम्पूर्ण परिवार र यो टेलिभिजन हेरेर बस्नुभएका आदरणीय तमाम दर्शक महानुभावलाई कोटी कोटी प्रणाम र भगवान शिवजीको ह्याप्पी शिवरात्रि र ह्याप्पी कोटी कोटी शिवरात्रि।
आज टिम नै आउनु भएको छ पशुपतिमा।
टिम आएको छौँ, तर हामी कोही टिम पूर्व छन्, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, तर जता भए पनि हजुर एउटा चिज भन्न चाहन्छु, यो एउटा आँगनमा छौँ, एउटा पवित्र भूमिमा छौँ, एउटा पावन भूमिमा छौँ, एउटा पाशुपत्य क्षेत्रमा छौँ। जता भए पनि भगवान शिवजीकै चरणमा छौँ हामी।
अब यो शिवजीमा त धेरै गुणगान, कति कुरा गन्थन मान्थन गर्नु र दाई कीर्तन, भजन कीर्तन पनि दाईले हँसाउनुहुन्छ, दर्शक बिनाले यति बेला देखिराख्नु भएको छ। दाईको हाँसो कीर्तनहरू आज हामी सुन्छौँ धेरैभन्दा धेरै।
अरे जय शम्भो हजुर, जय भोले बाबा रे जोगिन्दर जोगिन्दर। ल हजुर आयो जोगिन्दर हजुर, पशुपति क्षेत्रमा हजुर ल खाऊ पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान हजुर पशुपति क्षेत्रमा। जय भगवान शिवजी की जय, भोले बाबा की, हर हर महादेव। जय शम्भो।
दाइ, पानको मात्र कुरा गर्नुभयो, आज त शिवरात्रि, शिवजीले मन पराउने भनेको त भाङ धतुरो गाँजाहरू पनि हुन्छ। कतिको यो कुरालाई चाहिँ कसरी लिइराख्नुहुन्छ जुन गाँजाहरू खाने कुरा?
भगवान शिवजीले स्वयं गाँजा खाएको, भाङ खाएको, धतुरो खाएको मेरो प्रत्यक्ष आँखाले चाहिँ देखाएको छैन। हामीले शास्त्रमा हेरेका हौँ शिवजीले भाङ खानुहुन्छ, धतुरो खानुहुन्छ भनेर होइन। तर म चाहिँ यो चिजबाट चाहिँ हामी अलग हुनुपर्छ। यसले हानिकारक चिज हुन्, यो चिज सेवन नगर्दै राम्रो हो। तर मैले पनि एउटा शास्त्रमा पढाएको छु, शिवजीलाई सबैभन्दा मनपर्ने चिज पानी हो अरे। भगवान शिवजीको चरणमा, शिवजीको शिवलिङ्गमा पानी तर्पण गर्नु अथवा पानी चढाउने शिवजी बहुत खुसी हुनुहुन्छ। अनि शिवजीलाई अझै खुसी हुनलाई तपाईँको बेल अन्य पुष्पहरूले शिवजी खुसी हुनुहुन्छ भनी सुनेको छु। अब यो गाँजा, भाङ, धतुरो पनि अब शिवजीलाई मनपर्ने चिज हुन्। अब तर आजको दिन म भन्दिनँ, आजको दिन अलिकति यो सेवन पनि गर्नुपर्छ भन्छुन्, तर म चाहिँ योबाट अलिकति दूर छु। म श्री भगवान शिवजीलाई जल तर्पण, जल चढाउन चाहन्छु।
दाइ, भारततिरबाट विभिन्न ठाउँबाट चाहिँ बाबाहरू, ढोङ्गी बाबाहरू, नाङ्गी बाबाहरू पनि उपस्थित भएको छन्। के चाहिँ बाबाहरू आउँदा चाहिँ नेपालमा विकृति फैलिएको हो कि भन्ने कुरा नि आउँछ। यसलाई चाहिँ नेपाल सरकारले रोकिदिएको या यत्तिकै ठिक हुन्छ? जस्तो हजुर त अब एउटा कलाकार मात्र नभई सञ्चारकर्मी पनि हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ के लाग्छ?
मेरो विचारमा नेपालमा लगभग लगभग 80-81% हिन्दू धर्म भएको ठाउँमा यी बाबाजीहरू आउँदाखेरि मलाई विकृति विसङ्गति फैलिन्छ जस्तो लाग्दैन।
ओके ओके,
तर हो, कदम कदाची केही बाबाजीहरू विभिन्न नाममा, विभिन्नको उसको नाममा पैसा कसरी ग्रहण गर्ने, पैसा कसरी कमाउने भन्ने नाममा चाहिँ बाबाजीहरू हिँडेको देखिन्छ केही पर्सेन्ट। तर एउटा हिन्दूको बाहुल्यता भएको र विशेष गरी हिन्दूको चाडपर्व दसैँ तिहार चाहे महाशिवरात्रि चाहे तिज हुन् चाहे विभिन्न जनै पूर्णिमा आदि इत्यादि पर्वहरूलाई चाहिँ विशेष रूपमा मनाउने देशमा हिन्दूको बाहुल्यता भएको ठाउँमा हिन्दू धर्ममा आस्था राख्ने बाबाजीहरू चाहिँ आउँदाखेरि यसले चाहिँ विकृति भन्दा पनि एउटा सन्देश दिन्छ होला जस्तो चाहिँ मेरो मनमा लाग्छ बहिनी।
अब हामी कीर्तनै सुन्छौँ दाइ।
अब अहिलेको कीर्तन त्यहाँ सुनाइदिइहाल्यो, अब यहाँ के कीर्तन गर्नु पर्यो?
होइन, ओके, त्यही कीर्तन उताको दिन्छु, त्यही हाम्रो कीर्तन
बस हो गया आशीर्वाद अघोरी बाबा ने दे दिया।
एउटा कीर्तन, अब कीर्तन चाहिँ उहाँबाट एउटा सानो कीर्तन, अनि एउटा सानो कीर्तन गरिदिनुहोस् न हजुर, सानो कीर्तन जुन भए पनि एउटा दुई शब्दको एउटा कीर्तन। ल ल ल अनि ल। ओम नमः शिवाय, ओम शिवाय, ओरे हर भोले ओम शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम
शिव जटाधराय हर हर भोले नमः शिवाय, जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय,
शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर।
नमः शिवाय।
हस्, धन्यवाद, thank you हजुर, thank you, धन्यवाद।
अब अन्तिममा छौँ, जति पनि दर्शक मित्रहरूले हेरिराख्नु भएको छ उसलाई चाहिँ विकृति नलिएर आउनको लागि आज शिवरात्रिमा जाँड धतुरोहरू भाङहरू खाएर चाहिँ यस्तो विसङ्गतिहरू नभित्राउनको लागि चाहिँ के भन्नुहुन्छ?
अन्तिममा म आदरणीय दर्शक महानुभावहरू, यो हाम्रो अहिले टेलिभिजन हेरेर बस्नुभएका, अरे हजुर, हामी अन्तिममा यही भन्छु हजुर, होइन, हामी पानवाला भनेर भनेको होइन, पान पनि खानुहोस् हजुर, मिठा पान मात्रैहरू, जर्दा पान नखानुहोस्, पिला पान नखानुहोस् हजुर, तपाईँको चाहिँ खाँसी उसीवाला पान नखानुहोस्, सिर्फ मिठा पान खानुहोस्।
हजुरको जोगिन्दारोला पानोला डाइलग के भन्नु?
तर हजुर चाडपर्वमा मान्छेहरूले भन्छ दसैँ पनि रक्सी खाएर मनाउने, तिहार पनि जाँड खाएर मनाउने, यो होइन हजुर।
बोल सच्चे दरबार की जय।
चाडपर्व भनेको श्री भगवानको हृदयलाई हृदयमा राखेर, भगवानलाई हृदयमा राखेर, मन मस्तिष्कमा राखेर, भगवानसँग आराधना गरेर शुद्ध मनले, चित्त मनले र पवित्र मनले पवित्र चिज खाएर चाडपर्व मनाऊ, यही भन्न चाहन्छु।
जय भोलेनाथ, जय भोलेनाथ, जय पशुपतिनाथ। महादेव। शंभो शंभो। इधर एक मिनट, एक मिनट।
पावन भूमि पशुपति भूमि, भगवान शिवजीको भूमिबाट यही भन्न चाहन्छु सम्पूर्णलाई जाँड भाङ धतुरो होइन हजुर, बस सिर्फहरू बरु खिर खानुहोस्, पुरी खानुहोस्, तरकारी खानुहोस्, होइन, यो जाँड भाङ धतुरो त होइन, यसरी नतान्नुहोस् हजुर, बस हामी यही भन्न चाहन्छु। तर हामीले भनेको
साधु लोग तो खाता है, हम तो खाता है भांग धतूरा नु दम लगाता है, बड़े बड़े नु खाता है, हम खाता है, हमारे को जैसा मिलता नु खाता है।
खाता है, खाता है, खाता है, यही नै बिन्ती गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, नमस्कार।
यस्तै यस्तै भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।